नमस्कार मित्रहरू, आज म तपाईहरुलाई एउटा अद्भुत कथा सुनाउँदैछु जुन केवल एउटा खेलबाट सुरु भएको थियो तर अन्ततः सम्पत्ति निर्माणको रहस्य बन्यो। यो कथा सुनेपछि तपाई दुई गुणा हुने नियम डबलिङ कन्सेप्टको वास्तविक शक्ति थाहा पाउनुहुनेछ। यदि तपाई पनि धेरै मेहनत गर्दै हुनुहुन्छ तर बचत गर्न सकिरहनु भएको छैन, महिनाको अन्त्य समयमा पैसा सकिन्छ अनि बचत गर्न नसकिएको महसुस हुन्छ, तपाईलाई लगानी गर्न मन लाग्छ तर कहाँबाट सुरु गर्ने भनेर थाहा छैन। यदि यी प्रश्नहरू तपाईको मनमा छन् भने आजको कथा तपाईका लागि धेरै महत्त्वपूर्ण हुनेछ। हामी चेस खेल, चामलको दाना र 72 को नियमबाट धन आर्जनको गोप्य रहस्यहरू पत्ता लगाउनेछौँ। कसरी धनीहरू झन धनी बन्छन्, किन सामान्य मानिसहरू वर्षौंदेखि मेहनत गरेर पनि फाइनेन्सियली फ्री हुन सक्दैनन्? आजको भिडियोमा हामी यी सबै प्रश्नहरूको उत्तर दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने तपाईले आफ्नो आर्थिक यात्रा बदल्ने ज्ञान पाउनुहुनेछ। सुरु गरौँ चेस बोर्डको कथाबाट। यो कथा धेरै पुरानो चीनबाट सुरु हुन्छ। चीनका सम्राटहरू नयाँ आविष्कारकहरू खोज्ने र तिनीहरूलाई प्रयोग गर्ने रहर गर्थे। एक दिन सम्राटको दरबारमा एउटा मानिस आयो जसले नयाँ खेल बनाएर ल्याएको थियो। त्यो खेल थियो चेस। सम्राट त्यो खेल देखेर दङ्ग परे। सम्राटले त्यो आविष्कारकलाई बोलाएर भने, तिमीले यो अद्भुत खेल बनायौ, म खुसी छु। म तिमीलाई इनाम दिन चाहन्छु, के चाहिन्छ तिमीलाई? आविष्कारक मुस्कुराएर भने, महाराज, मेरो इनाम सानो छ, म केवल एउटा चामलको दाना चाहन्छु। सम्राट आश्चर्यचकित भए, सिर्फ एउटा चामलको दाना? हो सम्राट, चेसको पहिलो स्क्वायरमा एउटा चामलको दाना, दोस्रो स्क्वायरमा त्यसको दोब्बर, तेस्रोमा फेरि त्यसको दोब्बर, यसरी दोब्बर गर्दै चेसबोर्डका 64 स्क्वायरभरि चामलको दाना भरेर दिनुहोस्, मेरो चाहना यति नै हो। सम्राट हाँस्न थाले, यति सस्तो इनाम हामी खुसीले दिन्छौँ। दरबारका सबैजना हाँस्न थाले। उनीहरूलाई लाग्यो यो आविष्कारक मूर्ख छ। सम्राट खुसी भए, यति अद्भुत खेल यति सस्तो मूल्यमा प्राप्त भयो। उनले मनमा नै सोचे, आज मेरो पुर्खाहरूले मलाई आशीर्वाद दिएका छन्, यसलाई पुरा गर। सम्राटले आदेश दिए, चेसबोर्ड निकाल र हाम्रो सम्झौता सबैलाई देखाऊ। दरबारका सबैजना चेसबोर्डको वरिपरि भेला भए। भान्साका एक सेवकले 1 पाउन्ड चामलको झोला ल्याएर आविष्कारकलाई दिए। आविष्कारकले मुस्कुराउँदै झोला खोल्दै भने, तपाईँ ठूलो झोला ल्याउन भान्सामा फेरि जानुहोस्। दरबारका मानिसहरू ठूलो स्वरमा हाँसे। उनीहरूले सोचे यो केवल ठट्टा हो। तर आविष्कारकले चामलका दानाहरू बोर्डमा राख्न थाले, प्रत्येक पटक अघिल्लो सङ्ख्याको दुगुना गर्दै 1, 2, 4, 8, 16, 32, 64, 128 चामलका दाना। पहिलो पङ्क्ति 1 देखि 8 स्क्वायर भरिँदा सबैजना रमाइरहेका थिए, किनकि त्यहाँ केही मुठी चामल मात्र थिए। तेस्रो पङ्क्तिमा 17 देखि 24 स्क्वायर पुग्दा 32,000, 64,000, 1,28,000, 2,56,000 चामलका दाना बोरामा भरिन थाले। छैटौँ पङ्क्ति 1 करोड, 2 करोड, 4 करोड, 8 करोड चामलका दाना दिनुपर्ने भयो। सम्राट छक्क परे। अब सम्राटको मुखबाट शब्द नै आएन। सबैको हाँसो स्तब्धमा परिणत भयो, किनकि साना चामलका थुप्राहरू मध्यम आकारको झोलामा परिणत भए अनि ती फेरि ठूलो झोलामा परिणत भए। दरबारमा चामल सकिसकेको थियो। अन्ततः सम्राटले खेल रोक्न आदेश दिए र देशका सबैभन्दा बुद्धिमान गणितज्ञहरूलाई बोलाए। उनीहरूले आफ्नो क्यालकुलेटर चलाए, स्लेट बोर्डमा गणना गरे। अन्ततः उनीहरूले निष्कर्ष निकाले, यदि हरेक चेसको स्क्वायरका लागि चामलको सङ्ख्या दुगुना गरिरह्यो भने अन्तिम स्क्वायरमा 18 मिलियन ट्रिलियन चामलका दाना आवश्यक पर्छ, जुन विश्वका सम्पूर्ण चामलहरूको 10 गुणा गरे बराबर हो। सम्राट डराए। उनले तुरन्त आविष्कारकलाई एउटा प्रस्ताव राखे, यदि मलाई मेरो वचनबाट छुटकारा दिन्छौ भने तिमीलाई एउटा विशाल राज्य दिनेछु। सम्राटले आविष्कारकलाई आफ्नो वचनबाट मुक्त गर्न विशाल उब्जाउ खेतहरूको स्वामित्व प्रदान गरे। आविष्कारकले खुसीपूर्वक यो प्रस्ताव स्वीकार गरे। दरबारका सबैले उनको बुद्धिमत्ताको प्रशंसा गर्दै बधाई दिए। अन्ततः आविष्कारक आफ्नो विशाल सम्पत्तिमा रमाउँदै शानदार जीवन बिताउन थाले। के तपाईलाई थाहा छ, यो नै दुई गुणा हुने नियम डबलिङ कन्सेप्ट हो। आज पनि धनीहरू यही नियम प्रयोग गर्छन्। सम्राट र आविष्कारकको कथा हामीलाई दुई गुणा हुने नियम डबलिङ कन्सेप्टको शक्ति सिकाउँछ। यो अवधारणा त्यति बेलादेखि नै अस्तित्वमा छ जब पहिलो बैङ्कले पहिलो धनाढ्य व्यापारीलाई बचतमा ब्याज दिन थाल्यो। सम्भवतः आविष्कारक र सम्राटका गणितज्ञहरूले पहिलो पटक यो डबलिङ कन्सेप्टको शक्ति चिने, तर उनीहरू अन्तिम व्यक्ति थिएनन्। धेरै शताब्दीहरूपछि प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसलाई विश्वको आठौँ आश्चर्य भने। यसलाई अहिले कम्पाउन्डिङ भनेर चिनिन्छ। धनीहरू आफ्नो सम्पत्ति दोब्बर पार्दै जान्छन्, सामान्य मानिसहरू भने दैनिक खर्चमै अल्झिएर बस्छन्। अब म तपाईँलाई एउटा गोप्य सूत्र बताउँछु, त्यो हो 72को नियम, रुल अफ 72। धनीहरू झनै धनी कसरी बन्छन्? यसको उत्तर 72को नियम, रुल अफ 72मा लुकेको छ। यो नियम विश्वका ठूला लगानी विश्लेषकहरूले आफ्ना धनी ग्राहकहरूलाई सिकाउने एक सरल गणितीय सूत्र हो। 72को नियमले बताउँछ कि कुनै लगानीलाई दोब्बर हुन कति वर्ष लाग्छ। गणना गर्ने तरिका यस्तो हुन्छ। तपाईँको वार्षिक ब्याज दर पहिचान गर्नुहोस्, 72लाई तपाईँको वार्षिक ब्याज दरले भाग गर्नुहोस्, जति आउँछ त्यो चाहिँ तपाईँको लगानी अथवा रकम दोब्बर हुने वर्ष आउँछ। उदाहरणका लागि यदि तपाईँको ब्याज दर 10% छ भने 72 भागा 10 बराबर 7.2 आयो, अर्थात् 7.2 वर्षमा तपाईँको लगानी अथवा तपाईँको रकम दोब्बर हुन्छ। 14.4 वर्षमा 4 गुणा हुन्छ, 21.6 वर्षमा 8 गुणा हुन्छ। यदि ब्याज दर 12% छ भने हामी 72को नियम रुल अफ 72 प्रयोग गरेर हिसाब गरौँ। 72 भागा 12 गऱ्यौँ भने 72 डिभाइड बाई 12 6, 6 वर्ष, अर्थात् 6 वर्षमा तपाईँको रकम अथवा लगानी दोब्बर हुन्छ। यदि सुरुमा 1 लाख लगानी गरियो भने प्रत्येक 6 वर्षमा रकम दोब्बर हुँदै 60 वर्षसम्म कति पुग्छ भनेर पत्ता लगाउँ। पहिलो वर्षमा 1 लाख, त्यसपछि 6 वर्षपछि दोब्बर भयो, 6 वर्षपछि 2 लाख, त्यसको 6 वर्षपछि 12 वर्षमा 4 लाख, त्यसपछि 18 वर्षमा 8 लाख, 24 वर्षमा 16 लाख, 30 वर्षमा 32 लाख, 36 वर्षमा 64 लाख, 42 वर्षमा 1 करोड 28 लाख, 48 वर्षमा 2 करोड 56 लाख, 54 वर्षमा 5 करोड 12 लाख र 60 वर्षमा 10 करोड 24 लाख। 1 लाख रुपियाँ 60 वर्षपछि 10 करोड 24 लाख रुपियाँमा परिवर्तन हुन्छ, केवल वार्षिक 12% ब्याज दरमा। अब सोच्नुहोस्, यदि हामी महिनाको 3% ब्याज कसैलाई तिर्दैछौँ भने 72 डिभाइड बाई 3, 3 इजिकल टु 24, अर्थात् 24 महिना, अर्थात् 2 वर्षमा तपाईँको मूलधन दोब्बर तिर्नुपर्ने हुन्छ। यदि तपाईँले 3% ब्याजमा पैसा लिनुभएको छ भने तपाईँले 2 वर्षमा दोब्बर तिर्नुपर्ने हुन्छ। 14 वर्षमा तपाईँले 1 लाख रुपियाँको 1 करोड 8 लाखभन्दा धेरै तिर्नुपर्ने हुन्छ। हिसाब गरेर हेर्नुहोस्, यो नै चमत्कारिक 72को नियमको शक्ति हो। यदि तपाईँले रिटर्न आउने गरी पैसा लगानी गर्नुभयो भने यो नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति बन्न सक्छ। तर यदि तपाईँले महँगो ब्याजमा ऋण लिनुभयो भने यही नियम तपाईँको काल बन्न सक्छ। ऋणको ब्याजले तपाईँलाई आर्थिक भारले थिच्न सक्छ, जसले वित्तीय स्वतन्त्रताको बाटो बन्द गर्न सक्छ। उदाहरणका लागि धनी परिवारहरू यो कम्पाउन्डिङको प्रयोग गरेर आफ्ना सन्ततिलाई अझ धेरै सम्पत्ति छोड्न सफल भएका छन्। यही रहस्यका कारण Kennedy, DuPont, Firestone, Ford, Rockefeller, Getty जस्ता ठूला परिवारहरू शानदार जीवनशैली बाँच्न सफल भएका छन्, बिना आफ्नो सम्पत्ति सकिने डर। त्यसैले तपाईँ पनि स्मार्ट निर्णय लिनुहोस्, लगानी बढाउनुहोस्, अनावश्यक ऋणबाट जोगिनुहोस्। अब प्रश्न उठ्छ, यो ज्ञान हामीले कसरी प्रयोग गर्ने? काम गरेर मात्र होइन, लगानी गरेर पनि पैसा कमाउन सिक्नुहोस्। फाइनेन्सियली फ्री हुनका लागि पैसालाई आफ्नो लागि काम गर्न सिकाउनुहोस्। अर्को 10-20 वर्षको योजना बनाउनुहोस् र कम्पाउन्डिङको फाइदा उठाउनुहोस्। यदि तपाईँ पनि धनवान बन्न चाहनुहुन्छ भने सिर्फ मेहनत गरेर होइन, स्मार्ट लगानी गरेर धन कमाउनुहोस्। 72को नियम बुझ्नुहोस्, पैसालाई आफ्ना लागि काम गराउनुहोस्। यो कथा केवल मनोरञ्जनका लागि होइन, यो जीवन परिवर्तन गर्ने ज्ञान हो। समय सबैभन्दा ठुलो सम्पत्ति हो। पैसालाई आफ्ना लागि काम गराउने कला सिक्नुहोस्। अब तपाईसँग तीनवटा विकल्प छन्। आजको सिकाइलाई व्यवस्था गर्ने अनि पुरानै जीवन जिउने, वा थोरै प्रयास गर्ने तर डराएर कहिल्यै अगाडि नबढ्ने, वा आजैबाट राम्रो आर्थिक योजना बनाउने अनि भविष्यमा आर्थिक रूपमा स्वतन्त्र हुने। अब निर्णय तपाईँको हातमा छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अरूलाई पनि यो जानकारी दिनुहोस्, किनभने ज्ञान बाँड्दा झन मूल्यवान हुन्छ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।